नमस्कार दर्शकवृन्द, हामी आज दिलेक साइड सिमलाङ होटलमा छौँ। यो कुलेखानीको विशेषताबारे बताउँदै हामी सुरेन्द्र श्रेष्ठ सरसँग कुराकानी गर्दैछौँ। नमस्कार सर।
नमस्कार हजुर।
यो भनेपछि दिलेक साइड हजुरको होइन त?
हजुर हजुर
यसको यो हामीलाई चितलाङ त हामी चितलाङबाट नजिक कुलेखानी हुँदै आउँदाखेरि चाहिँ यहाँ धेरै रमाइलो, बेलुकाको टाइममा भ्युज पनि राम्रो होइन, ठाउँ पनि राम्रो देख्यौँ।
हजुर हजुर हजुर।
यो कति भयो खुलेको?
यो हाम्रो लगभग 7 देखि 8 वर्षको रनिङमा छ म्याम।
ए 8 वर्ष भयो है।
हजुर
यहाँ पार्किङको पनि धेरै निकै सुविधा रहेछ होइन हजुरहरूको।
हजुर हजुर। पार्किङको सुविधा छ, यता पनि छ, यता नभए यता बाहिर गर्दा पनि भइहाल्यो।
ए रुमहरू चाहिँ हजुरको यहाँ कतिवटा अभाइलेबल छ अहिले?
रुमहरू हामीसँग टोटल्ली 22वटा।
22वटा।
हजुर।
22वटा रुमहरू एसी नन एसी?
हामीसँग एसी रुम पनि एभाइलेबल छ, नन एसीहरू पनि एभाइलेबल छ।
ए ए ए ए
अब हजुरलाई अब एसी रुममा बस्नुहुन्छ भने त्यही अनुसारले चार्ज लाग्ने भयो, नन एसीमा बस्नुहुन्छ भने त्यही हिसाबले चाहिँ चार्ज लाग्ने भयो।
हजुर हजुर। ए ए यसको छुट्टै छुट्टै चार्ज होइन।
हजुर हजुर।
जस्तो यहाँको चाहिँ विशेष यो कुलेखानी आउने कुलेखानी आउने भन्छन्, कुलेखानीमा चाहिँ खास केमा कहाँको लागि आउँछन् यो?
कुलेखानीमा अब हजुरको खास अब मेन त अब बोटिङ भयो।
हजुर हजुर।
अब झर्ना जानुहुन्छ भने झर्ना, अब झर्ना महावीर झर्ना छ अथवा मोहनी झर्ना पनि भनिन्छ त्यो झर्नालाई चाहिँ।
ए झर्ना कुन झर्ना त त्यो चाहिँ कहाँ छ?
यो पारिपट्टि छ म्याम, यो तालभन्दा अलिक पारी।
ए त्यसमा जानको लागि चाहिँ
त्यहाँ जानको लागि अब गाडीबाट पनि मिल्छ, अब तपाईँ बोटिङमा जानुहुन्छ भने बोटिङबाट पनि मिल्ने भयो। अब
ए बोर्डिङ गरेर गएर उत्रेर अनि झर्ना हेरेर फर्किन मिल्यो। ए ए
हजुर, मिल्यो मिल्यो। अब
यो भन्नाले यहाँबाट बोटिङ जान चाहिँ कति टाइम लाग्छ?
यहाँबाट तपाईँको लगभग लगभग 1 किलोमिटर अथवा 1 किलोमिटर पनि छैन, 800 मिटर जति भनौँ न।
800 मिटर हो।
हजुर
ए अनि हजुरहरूले जस्तो कि यहाँ आएर बस्नेहरूलाई बोटिङ जानको लागि चाहिँ गाडीको व्यवस्था नै गर्नुहुन्छ कि के?
हजुर। गाडीको व्यवस्था पनि हुन्छ।
ए गाडीको व्यवस्था छ यहाँबाट बेलुका बस्नेलाई।
हजुर हजुर
जस्तो हजुरहरूले यो छुट्टै छुट्टै रुम पनि छुट्टै छुट्टै छ कि कस्तो प्याकेज सिस्टम छ भन्नुभएको थियो हजुरले, अनि कस्तो प्याकेज सिस्टम भने चाहिँ कस्तो हो यो?
हजुर हजुर। प्याकेज भनेको हाम्रो अब यस्तो हुन्छ म्याम, फ्राइडे चाहिँ अलमोस्ट प्याकेजै हुने भयो। प्याकेजमा चाहिँ हजुरलाई डिनर ब्रेकफास्ट रुम गरेर पर पर्सन 2500 छ।
हजुर हजुर।
अरू अब विकडेमा चाहिँ हाम्रो प्याकेज अथवा रुम मात्र लिएर पनि गर्न मिलिन्छ। त्यसमा चाहिँ अब रुमको हेरी हेरी चार्जहरू छ। त्यसमा हजुरलाई 2000देखि स्टार्टिङ, 2000, 2500, 3500 हेरी हेरी छ रुमहरू चाहिँ।
ए ए भनेपछि फ्राइडे चाहिँ प्याकेज नै मिल्यो होइन त?
हजुर, फ्राइडे चाहिँ प्याकेजै हुन्छ
त्यो ए किन फ्राइडे विशेष गरी प्याकेज किन राख्नु भयो?
फ्राइडे विशेष चाहिँ हाम्रो यस्तो छ म्याम, अब यहाँ सेल्सको हिसाबले हेर्ने भने फ्राइडे अब एक दिन मात्र हो, अरू बेला त खासै अब हुन त हुन्छ तर त्यति खासै हुँदैन। फ्राइडे चाहिँ हाम्रो अब सेल्स टार्गेट भनौँ कि के भनौँ त्यसलाई।
यो कुलेखानीको विशेष जस्तो छ नि सर, यो मौसम अनुसार हुन्छ नि, जो यो चिसोमा चाहिँ धेरै हुने या गर्मीमा धेरै हुने विशेष के?
हजुर, गर्मीमा चाहिँ अलि हाम्रो हुन्छ सिजन, गर्मीमा चाहिँ।
गर्मीको सिजन हो।
हजुर हजुर
ए ए ए यो कुलेखानीले गर्दाखेरि यो चिसो ठाउँ भएर गर्मीमा चाहिँ धेरै भयो है।
हजुर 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 हजुर।
ए
त्यसमा पनि अब हाम्रोमा चाहिँ अब व्यवस्थाहरू यो मेन त यो स्विमिङ पुलले गर्दा पनि अब खास गर्मीमा चाहिँ अलि हुन्छ।
ए स्विमिङ पुलले गर्दा पनि है।
हजुर हजुर।
स्विमिङ पुल यही एउटा हो कि हाम्रो अर्को पनि छ? यही एउटा हो।
त्यही एउटा मात्र हो।
निकै राम्रो, निकै खर्च गरेर बनाउनु भएको छ है। यो हाम्रो पुरा एरिया हाम्रो होइन त?
हजुर हजुर हजुर। सबै
यो बिल्डिङ त रुमको लागि भयो, यो चाहिँ के हो हाम्रो?
यो कन्फरेन्स हल म्याम यो।
ए ए ए
अब तपाईँहरूलाई अब मिटिङ अथवा के गर्नु, गोष्ठीहरू गर्नु पऱ्यो भने हलको पनि सुविधा छ।
ए ए अफिसियल केही प्रोग्रामबाट आयो भने पनि मिटिङको लागि ए हजुर त्यो पनि सुविधा छ होइन।
हजुर हजुर हजुर।
जस्तो कि अब काठमाडौँबाट आउनेलाई हजुरले कुन बाटो आउँदा चाहिँ सजिलो हुन्छ काठमाडौँबाट आउँदाखेरि?
हजुरको लागि अब चन्द्रगिरीको बाटो पनि अब ठिकै हुन्छ म्याम। अब यता फर्पिङको बाटो फर्पिङ दक्षिणकाली हुँदै पनि आउन मिल्छ।
हजुर।
हजुरलाई अब जुन बेस्ट लाग्छ त्यहाँबाट आउँदा चाहिँ ठिक हुन्छ।
यो फर्पिङ दक्षिणकालीको बाटो काठमाडौँबाट यहाँ आइपुग्न कति टाइम लाग्छ सर?
तपाईँको लगभग 2 घन्टा, 2 घन्टा।
2 घन्टा लाग्छ है।
हजुर।
अनि यो चन्द्रगिरीको बाटो
चन्द्रगिरीको त्यस्तै 1.5 घन्टा जति लाग्छ म्याम लगभग।
1.5 घन्टा लाग्छ, आधी घन्टा मात्र फरक हो?
हजुर हजुर। 10 किलोमिटरको फरक भनौँ न।
ए 10 किलोमिटरको फरक।
हजुर।
ए यहाँबाट मतलब यो कुलेखानी ड्याम चाहिँ कुन साइड पर्छ? ड्याम भन् ए
ड्याम त उता भयो, यो यहाँबाट 5 किलोमिटर छ ड्याम। कुलेखानी ड्याम भन्ने चाहिँ अब यो भन्दा यसलाई पनि कुलेखानी नै भनिन्छ भन्न चाहिँ।
कुलेखानी। ए
अब यो चाहिँ अब एक्ज्याक्ट ठाउँको यो सिमलाङ भयो, उता मार्को भयो, यता चाहिँ यो यहाँबाट 5 किलोमिटर छ कुलेखानी चाहिँ।
कुलेखानी नै घुम्न आउने भन्ने मान्छेले चाहिँ विशेष ठाउँ भनेको चाहिँ यही भयो नि त।
विशेष यही हो। हजुर हजुर।
ए हजुर ठिक छ, धेरै हामी हजुरको यो हल हेर्न जाउँ न है।
हस्
मिटिङहरू यदि केही पऱ्यो भने पनि हजुरहरू आउन सक्नुहुन्छ, म हजुरहरूलाई हल देखाउँछु।
हस्।
हजुरहरू अफिसियल प्रोग्रामबाट आउँदै हुनुहुन्छ भने यो हल भयो होइन त? हल बसेर मिटिङ गरेर आफ्नो बाँकी प्रोग्राम सकाएर पनि सकाउन सक्नुहुन्छ।
हजुर हजुर
पुरै हल छ हजुरलाई। यति ठुलो हल छ कि हामी तकरिबन 100 जना त मजाले अट्छौँ होला होइन?
हजुर। अट्नुहुन्छ अट्नुहुन्छ, मजाले अट्नुहुन्छ।
मजाले अट्छौँ। यो हल भयो। हामीसँग दिलेक साइडको होटलमा यतिसम्म सुविधा छ भनेपछि अगाडि म पार्किङ पनि थोरै देखाउँछु। पार्किङमा पनि हाम्रो केही नभए नि 5-7वटा गाडी अटेर बाइक पनि प्रशस्तै अट्यो होइन त।
हजुर हजुर
पार्किङमा यो सुविधा छ, यहाँ 5-7वटा गाडी आरामले राखेर पनि बाइकको लागि पनि पुरै सुविधा छ, यतासम्म सुविधा छ।
बाइकहरू पनि अटिन्छ।
भनेपछि कतिसम्म कि हजुरले धेरै नै यो कति रोपनी बनाएछ सर यो?
यो लगभग 3 रोपनी छ।
3 रोपनीमा छ है।
हजुर
3 रोपनी लगानी गरेर कुलेखानी आउने साथीभाइहरूको लागि चाहिँ यो धेरै राम्रो माहौल बनाइदिनु भएको छ उहाँले। यसै गरी हामी रुम देखाउन चाहन्छौँ हजुरलाई। रुम पनि हामीसँग धेरै राम्रो राम्रो रुमहरू छ। हजुरहरूलाई म रुमको विशेष सुविधा पनि देखाउन चाहन्छु सरसँगै, होइन सर?
हजुर आउनुहोस्।
ल आउनुहोस्, हामी यति राम्रो ठाउँ
अब यहाँ चाहिँ बनाउनु लाग्छ भनेर के भन्ने?
यो बनाउँदै हो, अझै बन्दैछ भनेपछि यतिले नपुगेर सरले अझै थप्दै हुनुहुन्छ फेरि।
हजुर यो मेन्टेनेन्स भइरहेछ यो। यस हजुर यो चाहिँ अब चिल्ड्रेन पार्क जस्तो बनाउने भन्ने ऊ छ हाम्रो, चिल्ड्रेन पार्क।
ए चिल्ड्रेन पार्क बनाउने सोचले, ए राम्रो छ, राम्रो छ खेल्नको लागि होइन।
हजुर बच्चाहरू सानो सानोको लागि। हजुर हजुर
ओके, डिलक्स रुम त हामीले देखाइसकेको थियौँ हजुरहरूलाई। यो कपल्स रुम पनि देखाउँछौँ। कपल्स रुम यो सुविधा हजुरहरूलाई कपल्स रुम छ। त्यसपछि हजुरले बाहिर बाल्कनीमा बसेर पनि इन्जोय गर्नु मिल्यो। यति रमाइलो ठाउँ इन्जोय गर्न मिल्ने रुम त हजुरहरूले देखि नै सक्नुभयो होइन। यहाँ अब यदि हजुरहरूलाई तल जान मन लागेन भने यहीँ बसेर होइन बेलुका इन्जोय गर्न सक्नुहुन्छ। बिहान बिहान मर्निङ मर्निङ जुरुक्क उठ्ने बित्तिकै इन्द्र सरोवर ताल कुलेखानी। हजुरले यति धेरै सुविधाको बारेमा त भनिसक्नुभयो, हजुरले फेरि पनि भन्नुभएको थियो हामीसँग अझ विशेष सुविधा छ भन्नुभएको थियो, के छ भनिदिनुहोस् त विशेष सुविधा।
हजुर हजुर हजुर। अब हजुरको यस्तो कुनै पनि अब के अरे गेम हेर्नुको लागि सोखिन हुनुहुन्छ भने हजुर जस्तै एनपिएल आइपिएलहरू अथवा यो नेपालको यो क्रिकेट म्याचहरू केही हेर्नु चाहनुहुन्छ भने ग्रुपिङमा प्रोजेक्टको पनि व्यवस्था छ।
हजुर,
अब केही
ए हामीसँग विशेष अर्को सुविधा पनि यहाँ के छ भने कुनै पनि गेमहरू ग्रुपमा हेर्न चाहनुहुन्छ भने फुटबल या केही पनि एनपिएलहरूको लागि हेर्न चाहनुहुन्छ भने ग्रुपमा चिल आउट गर्दै हेर्नको लागि हामीसँग प्रोजेक्ट पनि छ होइन।
हजुर।
यसले आउनु, हामीले ग्रुपमा बसेर मजाले गेमहरू हेर्न सक्छौँ, कुनै पनि गेम होइन। तल क्याम्प फायर छ, तल चिल आउट गर्दा गर्दै हामीले मजाले बसेर यो के अरे प्रोजेक्टमा गेम हेर्न सक्छौँ। अहिले यस्तो फोटो देखाएर प्रोजेक्टमा गेम हेर्न सक्छौँ भनेर चिन्ता नलिनु होला, यो चाहिँ घाम पानीले बिग्रिन्छ भनेर सरले सुरक्षित साथ छोपेर राख्नु भएको हो। हामीले मजाले यहाँ बसेर गेम पनि ग्रुपमा बसेर हेर्न सक्छौँ।
अब यसको साथसाथै हजुरहरूलाई चाहिँ अब यहाँ चाहिँ अरू पनि व्यवस्था के अरे सुविधाहरू छ। जस्तै तपाईँ कुनै इभेन्टहरू भयो भने इभेन्टमा चाहिँ लाइभ म्युजिकको पनि हुन्छ, त्यसको पनि इन्जोय गर्न सक्नुहुन्छ हजुरहरूले।
हजुर, ओ लाइभ म्युजिक पनि हुन्छ, गर्न सक्नुहुन्छ सबैजना ग्रुपमा बसेर।
हजुर
लाइभ म्युजिक पनि हुन्छ, कुनै गेम पऱ्यो गेमको लागि पनि सबै सुविधा अभाइलेबल छ हाम्रो द लेक साइडमा होइन त।
हजुर
निकै खर्चमा हेर्दाखेरि बस्दाखेरि पनि भ्यू एकदम राम्रो भएको होइन, कति धेरै राम्रो गरेर बनाउनु भएको छ कि हजुरले, धेरै खर्च गरेर होइन त।
हजुर हजुर हजुर
यो माथि पनि बसेर टक्कै हेर्न पाइयो होइन।
हजुर पाउनुहुन्छ।
कुलेखानी ताल यही भइहाल्यो।
हजुर यही भइहाल्यो।
धेरै राम्रो ठाउँ छ।
हजुर
हजुरले जस्तो कि अब यहाँ क्याम्प फायरको लागि पनि हर ठाउँमा राखिरहनु भएको छ होइन, यसलाई के भन्छ यो क्याम्प फायरको लागि दाउरा शुद्ध होइन, यो प्याकेजमै हो कि अलग लिन मिल्छ?
हजुर हजुर हजुर। प्याकेजमा यस्तो छ म्याम, हजुरलाई प्याकेजमा एक भारी चाहिँ कम्प्लिमेन्ट्री हुने भयो, एक्स्ट्रा अब अर्को थप्नुभयो भने त्यसको चाहिँ कस्ट लाग्छ।
हजुर हजुर, ए 2500को प्याकेजमा हजुरलाई लन्च मिल्यो, डिनर मिल्यो, ब्रेकफास्ट, लन्च डिनर ब्रेकफास्ट होइन, तिन चाहिँ ए बिहानको लागि होइन, राति ओके ओके क्याम्प फायर मिल्यो।
डिनर ब्रेकफास्ट। हजुर हजुर। अनि यो क्याम्प फायर एक भारी चाहिँ हुने भयो हजुरलाई।
ए भनेपछि अनि डिनरमा हजुरहरूको के भेज नन भेजको हुन्छ कि के छ सिस्टम चाहिँ?
हुन्छ, नन भेज भेज दुवै हुन्छ म्याम। अब तपाईँ नन भेज लिनुहुन्छ भने अब चिकन र फिस अप्सनमा हुने भयो, भेज लिनुहुन्छ भने अब पनिर करीहरू हुने भयो हजुरलाई।
ए अनि यहाँ त विशेष गरी जस्तो कुलेखानीको माछा खान जाने माछा खान जाने भन्छ नि त, यहाँको के अरे कस्तो माछा चाहिँ यहीँबाट आउने हो, तालबाटै ल्याउनुहुन्छ?
हजुर माछा त यहीँकै हुन्छ म्याम प्रायः जस्तो। अब अहिले चाहिँ अब जाडोयाममा चाहिँ खासै अब त्यति पर्दैन, गर्मीयाममा चाहिँ टोटल्ली यहीँकै हुन्छ माछा। अहिले चाहिँ अब कति त बाहिरबाट पनि ल्याइरहेको हुन्छ, कति यहीँको पनि हुन्छ।
ए जाडोमा अलिकति कम हुन्छ।
हजुर कम पर्छ। हजुर
ए, यो ताल यहाँ बसेर आनन्दले होइन, बेलुका भयो भने यो झिलिमिली लाइटले गर्दा क्याम्प फायर गरेर हेर्न मिलिहाल्यो होइन त।
हजुर हजुर
अनि अब बिहान यतिकै पनि रमाइलो छ होइन त, राति त टक्क लाइट भएर धेरै राम्रो देखिने, अनि बेलुकाखेरि दिउँसोखेरि त ल बिहान हेर्नु न कति राम्रो है, यहाँबाट सबै देख्न सकिने।
हजुर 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 हजुर।
एकदमै राम्रो खर्च गरेर धेरै राम्रो बनाउनु भएको छ हजुरले। यहाँको विशेषता भनेको के छ खास, यो कुलेखानीको विशेषता चाहिँ के छ?
विशेष त भनेको यही बोटिङ भइहाल्यो म्याम हजुरको।
हजुर,
बोटिङ, अब झर्ना जानुहुन्छ भने झर्ना भयो।
यो यसलाई के मानव निर्मित ताल हो?
हजुर, मानव निर्मित ताल।
ए, यो कहाँसम्म छ यहाँबाट?
यसको लम्बाइ त लगभग तपाईँको 7 किलोमिटर होला म्याम, उता यो सेराबाट यता ड्यामसम्म, कुलेखानी ड्यामसम्म।
ए, 7 किलोमिटर छ है।
हजुर हजुर
ए ठिक छ। हामी हजुरहरूलाई अब यहाँ सबै यसको माहौल त देखिहाल्नुभयो होइन, द लेक साइडको माहौल यति राम्रो छ कि हजुरहरू कल गरेर अनलाइन बुकिङ गर्न मिल्छ होइन सर?
हजुर अनलाइन पनि मिल्छ म्याम।
अनलाइन बुकिङ गरेर नम्बर लिएर फोन गरेर पनि आउन सक्नुहुन्छ। आनन्दले ह्याप्पी ह्याप्पी आएर बेलुका रमाइलो गरेर क्याम्प फायर गरेर भोलिपल्ट बिहान टक्क लाएर कुलेखानी घुमेर फर्किनलाई पनि एकदम बेस्ट भयो होइन त।
हजुर हजुर
स्याटरडे आउँदा पनि भयो, अरू टाइम पनि भइहाल्यो, तर स्याटरडे र फ्राइडे स्याटरडे चाहिँ अलिकति भिड हुने होइन, धेरै रमाइलो छ।
हजुर, भइहाल्यो। फ्राइडे चाहिँ अलिक भिड हुने भयो।
ल आउनुहोस् हामीसँग अब यो ब्रेकफास्ट लन्च डिनरको लागि होइन पुरा हल सुविधा यस्तोसँग छ।
हजुर।
यहाँ हेर्नुहोस् त, पुरा हाइजेनिक हिसाबले एकदमै राम्रो व्यवस्था छ भने हजुरहरूले हेर्न सक्नुहुन्छ। यो हाम्रो किचन भयो। नमस्कार सबैजनालाई।
नमस्ते।
ग्रुपमा कफी पिएर बसिरहनु भएको छ, म नि बसेँ है त।
हजुर हजुर, बस्नुहोस् न।
हजुरहरू कहिले आउनु भएको यहाँ?
हामी हिजो आएको।
काठमाडौँबाट आउनु भएको?
हजुर।
यो ठाउँ धेरै रमाइलो रहेछ। हिजो बेलुका आउँदा त झन् झिलिमिली लाइट होइन, अब यहाँ ताल के भन्छ यो इन्द्र सरोवर ताल होइन, इन्द्र सरोवर ताल कुलेखानी यहाँ आउँदाखेरि लाइटले पनि पुरा फोकस उता पानीतिर हानिरहेको थियो, धेरै रमाइलो लाग्यो।
इन्द्र सरोवर ताल।
हामी पनि छिरेको थियौँ।
रमाइलो।
कस्तो लाग्यो यहाँको माहौल हजुरहरूलाई?
ए एकदम रमाइलो। अब काठमाडौँबाट नजिक पनि, काठमाडौँभन्दा धेरै पिसफुल, एकदमै त्यही भएर रिल्याक्स हुन चाहिँ एकदमै इन्जोय गर्नु चाहिँ होइन बेस्ट ठाउँ है यो चाहिँ काठमाडौँबाट नजिक।
हो, सेवा सुविधा चाहिँ कस्तो लाग्यो यहाँको?
विकेन्डको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ।
जस्तो डिनर भयो, लन्च भयो, ब्रेकफास्टमा के सुविधा कस्तो लाग्यो हजुरहरूलाई?
सबै मिठो छ एकदम, खानाहरू पनि मिठो, फेसिलिटी पनि गुड
हो, खानाहरू मिठो छ
फेसिलिटी पनि राम्रो छ, हस्पिटालिटी बिहेभियर एकदम राम्रो छ,
फेसिलिटी।
हो भनेपछि यो
कस्टमर डिलहरू पनि राम्रैसित भइरहन्छ। हाम्रो पहिल्यैदेखि यताउति कहीँ यहाँ आउनु पऱ्यो भने हाम्रो पुरानो स्पटै यहीँ हो, पहिल्यैदेखि यहीँ आउने, रमाइलो गर्ने हाम्रो
कुलेखानी जाँदा कहाँ बस्ने भन्दाखेरि the lake side Simla.
है Famous.
Famous.
Online नै बुक गरेर आउनुभयो हजुरहरू?
अनलाइनबाट नि, अनलाइन थ्रुबाट नि गरिन्छ, अब कहिले फोनको कन्ट्याक्टमा गरिन्छ, म्याक्सिमम् चाहिँ फोनबाटै गरिन्छ।
ए फोनबाटै गरेर आउनुहुन्छ है। यो स्याटरडे सन्डे भनेपछि स्याटरडे फ्राइडे आउनुभएको चिल गर्नलाई, स्याटरडे बसेर होइन, अनि
फ्राइडे नाइट हजुर,
हजुर।
सन्डे जाने प्लानिङले।
अब आज कि आज राति कि सन्डे जाने।
ए
यहाँको त अब मेनै त्यही हो क्या, एकदम पिसफुल छ यो ठाउँ होइन।
हुन्छ,
इन्भाइरोमेन्ट
अनि त्यसपछि अब त्यस्तो टाढा पनि छैन नि त, अनि नजिक जस्तो नजिक पनि यति रमाइलो लाग्यो, ताल पनि बबाल, ताललाई हेर्दै झन् यता ड्रिङ्क गर्दै खाना खाँदा त झनै रमाइलो, हावा त्यस्तै राम्रो आउने, काठमाडौँमा धुलै धुलो खाएर यहाँ हावा खाँदा त रमाइलो लाग्यो।
हजुर हजुर। क्याम्प फायर सुविधा पनि होइन, क्याम्प फायर रमाइलो। ओके, भनेपछि बेलुका क्याम्प फायर गरेर बसेर चिल गर्नलाई धेरै रमाइलो लाग्यो यता होइन, हामीलाई पनि धेरै नै रमाइलो लाग्यो। भनेपछि यो रेस्टुरेन्टमा खानामा हजुरले 10मा दिनु पऱ्यो भने कति दिनुहुन्छ? 10 मार्क्समा दिनु पऱ्यो भने कति दिनुहुन्छ?
खानामा 10मा 10 हो।
10मा 10 हो।
अब हामीलाई त मिठो लाग्यो।
अनि यहाँ हजुरहरूले प्याकेज लिएर बस्नु भएको कि कस्तो सिङ्गल? यहाँ के छ, प्याकेज पनि रहेछ अनि त्यसपछि अर्को नर्मल पनि रहेछ। हजुरहरू चाहिँ के?
हामी त पहिले आउँदा चाहिँ प्याकेजमा आइसक्यो यहाँ, अब अहिले आउँदा चाहिँ प्याकेजमा आएको होइन।
ए ए ए ए भन्नाले प्याकेज राम्रो लाग्यो कि हजुरलाई या नर्मल राम्रो लाग्यो?
नर्मल अब प्याकेज पनि ठिक छ तर नराम्रो त होइन। अब हामीलाई चाहिँ प्याकेज भन्दा अब यतिकै नर्मलै चाहिँ हामीले चाहिँ अलिकति फेभर गरेर त्यही अनुसार हो।
ए जस्तो ड्रिङ्क्सहरू गरिन्छ त्योभन्दा प्याकेजभन्दा एक्स्ट्रा लिनै परिहाल्छ भनेर प्याकेज नलिनु भयो हो।
हजुर।
ओके, यो लेक साइड होटल होइन, the lake side होटललाई 10मा 10 मार्क्स दिनु पऱ्यो भने कति दिनुहुन्छ 10मा?
म त 11 दिन्छु।
हामी
11 किन? एक बढाएर हो?
हस्पिटालिटी सबै एड गरेर।
ए एक्स्ट्रा सुविधा भएर चाहिँ हजुरले 10 छोडेर 11 दिनुभयो। ल,
फेसिलिटिजहरू राम्रो छ नि त।
काठमाडौँबाट बिदामा छुट्टीमा होलिडे मनाउनलाई हामी कुलेखानी जान्छु भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
कुलेखानी इन्जोय गर्न आउने मान्छेहरूलाई आउनुहोस् भन्छु, भाइब एकदमै राम्रो छ। बस्नलाई चाहिँ the lake side सिमलङमा बस्नुहोस् होइन, रुमहरू पनि एकदमै धेरै छ, ओपन स्पेस छ। अब तपाईँलाई स्विमिङ गर्न मन लाग्यो भने स्विमिङ पुल पनि ठुलो छ होइन। अब बेलुका आउनुभयो भने क्याम्प फायर हुन्छ, बार्बिक्यू गर्न मन लाग्यो भने बार्बिक्यू गर्नु, बेला बेला लाइभ म्युजिक भइरहेको हुन्छ। एकदमै राम्रो भाइब छ भन्छु म चाहिँ।
हजुरहरूको कफी गफै गफमा सेलायो, कफी लिनुहोस्। धेरै खुसी लाग्यो हजुरहरूसँग भेटेर, धन्यवाद। स्वागत छ सर हजुरलाई एसटिसी मिडियामा।
हजुर नमस्ते म्याम।
नमस्कार। हजुरको यो बिजनेस चलेको 8 वर्ष भयो नि त सर?
8 वर्ष, लगभग 8 वर्ष भयो।
बिजनेसको टाइममा उतार चढाव कतिको आयो?
यो निकै निकै नै यो बाटोले गरेर हामीलाई चाहिँ यो एरियामा कुलेखानी मार्खु एरियामा चाहिँ बाटोले गरेर समस्या निकै, अहिले पनि यही बाटोले गरेर नै समस्या छ। एउटा बाटो चाहिँ समाधान भयो भने राम्रो छ भविष्य देखिया छौँ हामीले चाहिँ।
भविष्य राम्रो छ होइन?
हजुर
यो 8 वर्षको अन्तरालमा सर यो चल्नको लागि भन्न चल्न त चलिहाल्छ होइन, जसरी पनि चलेछ, तर अलिकति पिकअप आउनलाई चाहिँ कति टाइम लाग्यो हजुरलाई?
पिकअप भन्नाले यस्तो, हामी सुरुमा लगभग 8 वर्ष अगाडि सुरु गर्दा चाहिँ राम्रै थियो। अब यो स्ट्यान्डर्डको होटल हामीले सुरुमा नै हामी नै थियो।
हजुर
त्यो पछि अब अरूले पनि देखे, राम्रै भविष्य देखेर नै खोले के अरे।
हजुर
बिचमा राम्रै भयो, पछि कोरोनाले अलिकति थलियो, त्यो पछि फेरि अब यो बाटोले गरेर अपडाउन अपडाउन भइरह्यो।
हजुर। सर यो हजुरहरूले बिजनेस पार्टनरसिप छ कि यो ओन पार्टनरमा हो?
यो हामी पार्टनरमा छौँ, पार्टनरमा हामी।
यो बिजनेस गर्दाखेरि जस्तो कि अब कति मान्छेहरू छन् नि हाम्रो नेपालमा त सधैँ विदेश जाउँ विदेशै जाउँ, 12 पास विदेश जाउँ, 12 पास विदेश जाउँ भन्ने छ।
हजुर
जस्तो 8 वर्षको हजुरको एक्सपिरियन्सले नेपालमा केही गर्यो भने सकिन्छ भन्ने सोच्नुहुन्छ कि के छ?
मैले चाहिँ त्यही देखेर नै यहाँ बसिरहेको अहिलेसम्म पनि त्यही। यो टुरिज्म सेक्टर, अब अरू लाइन चाहिँ मलाई थाहा भएन, टुरिज्म सेक्टर नेपालमा अलिकति चाहिँ अगाडि भनेको टुरिज्म सेक्टर नै हो।
हजुर।
मैले देखेको चाहिँ त्यही नै छु अहिले पनि, अझै पनि आश छ आउँछ भनेर।
ए सरले यो पर्सनल कुराहरू त सोध्न नहुने हो, फेरि पनि सोधिहालेँ। यसमा हजुरले म्याक्सिमम् आज चाहिँ यति इन्कम भयो भनेर एकदम खुसी भएको कुनै टाइम कति छ, के छ अमाउन्ट?
ए अमाउन्ट त अब के भनिराख्नु र, अमाउन्ट त नभनौँ छ, अब एक्सपेक्टेसन भन्दा पनि धेरै हाई भएको पनि छ।
भन्न मिल्छ भने भनिदिनु न।
अब जस्तै एक्सपेक्टेसन गरेको दिनमा त्यति नहोला, बरु अरू दिनमा भएको पनि छ, राम्रै भएको छ।
यो यसको सिजन चाहिँ गर्मी महिनामा होइन सर?
गर्मी अलिकति अब सिजन भन्ने त हुन्न, अब यो काठमाडौँबाट नजिक तपाईँलाई अब छुट्टीको दिन पारेर चाहिँ आउने हुन्छ यो ग्राहकहरू, गेस्टहरू चाहिँ।
हजुर हजुर।
शुक्रबार, मेनली शुक्रबार हुन्छ, शुक्रबार बाहेकको अब छुट्टीको दिनमा चाहिँ अलिक बढी हुन्छ। अब सिजन भन्नाले अलिक गर्मीमा चाहिँ अलिक बढी हुन्छ, गर्मीमा अलिक बढी।
जाडोभन्दा गर्मीमा सरले अघि भन्नुभएको थियो गर्मीमा चाहिँ अझ पिकअप छ। हजुरहरूको सुविधा पनि छ नि त, जस्तो स्विमिङ पुल भयो, यहाँ बस्नुको लागि धेरै चिजहरू फेसिलिटी राम्रो भएर हामी पनि टाढैबाट हेरेर के, जस्तो कि अनलाइन त हेरेकै थियौँ हामीले होइन, यहाँ बस्ने भनेर प्लानिङ त थियो हाम्रो, तैपनि हामी चाहिँ फेरि वहीँ गएर एकचोटि माहौल हेरौँ भन्ने सोच थियो हाम्रो।
स्विमिङ पुल छ, हजुर।
अनि आउँदाखेरि धेरै पिसफुल लाग्यो ठाउँ, भनेपछि धेरै लगानी गरेर अहिले यो बिजनेसमा खुसी हुनुहुन्छ?
अब अहिले तत्कालको लागि अब यो गएको एक वर्षमा चाहिँ अलिकति अब पिक लिन सकिरहेको छैन। मेन त बाटोले नै हो, बाटोले अब यो गएको यो असोज 12 को यो पानीले पनि बाटोलाई निकै असर पार्यो।
हजुर।
त्यो पछि पनि अब उतार चढाव भइरहेछ।
सर यहाँबाट कच्ची पुरै कच्ची हो र काठमाडौँ जाने बाटो?
काठमाडौँ पुरै कच्ची त नभनौँ, तपाईँ चन्द्रगिरीबाट जानुहुन्छ भने अब चितलाङ एरिया राम्रै छ, त्यो बाटो पनि नराम्रो भन्न मिल्दैन।
हजुर हजुर।
अब अस्तिको एक्सिडेन्टले चाहिँ अब मान्छेमा के मेसेज गयो भने बाटो नराम्रो छ भन्ने छ, तर त्यत्तिको नराम्रो पनि छैन। फर्पिङबाट आउँदा फर्पिङसम्म राम्रै छ बाटो। अब बिचमा अब फेरि बन्दैछ, पिच हुँदैछ, पानीले बिगाऱ्यो मेन त यता।
अस्तिको पानीले बिगाऱ्यो होइन त? हस्, हजुरहरूको बिजनेस धेरै राम्रो लाग्यो, आगामी दिनहरूमा पनि अझै प्रगति गर्नुहोस्। यहाँ आउने काठमाडौँदेखि यहाँ धाएर आउनेलाई चाहिँ के भन्न चाहनुहुन्छ? खुसी भएर उहाँ जति खुसी भएर आउनु भएको छ त्योभन्दा यहाँ दोबर पाइन्छ, के भन्नु?
पाइन्छ पाइन्छ म्याम। तपाईँले अब सेवा सुविधा अब पहिला अब के छ भने मार्खु भनेपछि गेस्टहरूले सोच्ने चाहिँ के छ भने त्यति होटेलहरू छैन भन्ने चाहिँ छ मेसेज चाहिँ। अब होइन, बनिसकेको छ, निकै होटेलहरू बनिसकेको छ, अब सर्भिसहरू पनि राम्रै पाउनुहुन्छ यता। अब तपाईँलाई घुम्ने ठाउँको त अब के मैले भनिराख्नुपर्छ, यो झर्नादेखि लिएर ताल, अब बोटिङहरू, तपाईँको प्याराग्लाइडिङको पनि भइरहेछ, जिप लाइनहरू छ, अनेक छ। तपाईँलाई अब रमाइलो त भइहाल्छ।
यस्तो के छ, जस्तो कुलेखानी आउनेले चाहिँ मैले चाहिँ नआएको, अब हामी त आइसक्यौँ कति बार आयौँ होइन, नआएकोहरूको चाहिँ के छ म्यासेज भने कुलेखानी त भने के छ त्यहाँ, अब उनीहरूलाई के पनि थाहा छैन क्या के छ त्यहाँ, जस्तो कि गएपछि कुलेखानीमा त्यही एउटा ताल त हो भने अरू के छ भन्ने छ क्या, जस्तो उहाँहरूलाई सुविधै थाहा छैन।
हजुर हो हजुर
जस्तो यहाँबाट कुलेखानी खास जाने भनेको ड्याम पनि त हो नि एउटा मेन होइन, उहाँहरूलाई यो मार्खुको ठ्याक्कै त्यहाँ आउनुहुन्छ त्यसपछि के थाहा छैन क्या, अझ मार्खु पनि होइन, जस्तो काठमाडौँबाट आउनुभयो भने नयाँ मान्छेले त चितलाङ आउनुहुन्छ, त्यहाँबाट सक्यो कि त्यहाँबाट कता जाने कता जाने फर्किने चाहिँ तयारी हुन्छ क्या।
ड्याम पनि हो, थाहा छैन।
जस्तो चाहिँ यहाँका अब खास कुलेखानीमा चाहिँ के के चिज विशेषता छ भनिदिनुहोस् न।
कुलेखानीमा यस्तो तपाईँको मेन त अब यो हाम्रो इन्द्र सरोवर ताल भइगयो, यसमा तपाईँले बोटिङदेखि लिएर फिसिङ गर्न पाउनु भइहाल्छ। अब यो तालमाथि नै पनि हाम्रो यो जिप लाइन सञ्चालनमा छ, जिप लाइन छ।
हजुर हजुर हजुर
अब प्याराग्लाइडिङ पनि अस्ति हामीले ट्रायल गरेर हेऱ्यौँ, राम्रै अब रेस्पोन्स आएको छ।
हजुर।
अब यो प्याराग्लाइडिङ पनि भइहाल्छ। अब मोहिनी झर्ना छ नि, निकै राम्रो छ। यहाँ आउने अहिले गेस्टको मेन डेस्टिनेसन भनेको मोहिनी झर्ना छ। अब त्यो पछि अब चितलाङ त यहाँबाट नजिक भइहाल्यो।
मोहिनी झरना चाहिँ केमा जान मिल्छ सर?
मोहिनी झर्ना तपाईँको जिप लाइन चढेर चाहिँ अब यो लेक क्रस गरेर पनि जान मिल्यो, नभए बोटबाट जानुहुन्छ भने त्यो पनि मिल्यो, बाइक गाडीमा जानुहुन्छ भने मोटरबाट पनि छ, ट्रेक गरेरै जानुहुन्छ भने 1-1.5 घन्टाको ट्रेक हुन्छ, रमाइलो हुन्छ।
काठमाडौँबाट आएपछि चितलाङबाट नफर्किनुहोस्, यो मार्खुबाट नफर्किनुहोस् होइन, सिमलाङ आउनुहोस्, कलङ्की जानुहोस्, यहाँ पनि कलङ्की छ होइन, कुलेखानी ड्याम हेर्नुहोस्, जानुहोस्, सबै सुविधा छ होइन।
कलङ्की छ, कलङ्की कुलेखानी छ छ छ छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।